नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयामुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवति उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णे स्वधामपगति धर्मज्ञानादिभिः कलौ नष्टदृशामेष पुराणार्को धनोदिता। हरि ओम तत्सत्। हरे कृष्ण।
हरे कृष्ण।
प्रातःकालीन श्रीमद् भागवतमको श्रवणका लागि मन्दिर हलमा उपस्थित हुनुभएका र फेसबुक लाइभमा सुनिरहनुभएका सम्पूर्ण भक्तहरूलाई आजको श्रृङ्खलामा धेरै धेरै स्वागत छ। मलाई माफ गर्नुहोला, म अलि अहङ्कारी भएर ब्यासमा बसेको छु। आज म यहाँ नयाँ ठाउँमा आएर सुन्नुपर्ने थियो र भक्तहरूले तर मलाई सेवा दिनुभयो, यो सेवाको रूपमा स्वीकार गरेँ मैले। र हजुरहरूले चाहिँ आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवत महापुराण स्कन्ध 3 अध्याय 23 देवहूतिको श्लोक अन्तर्गत श्लोक सङ्ख्या 4 र 5 बाट चर्चा गर्छौँ। पहिला हामी शब्दार्थ दोहोऱ्याउँ। शब्दार्थ अनुवाद तथा तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ यस्तो छ। सह उहाँ अर्थात् कर्दम मुनि, वै निश्चय नै,
निश्चय
देव ऋषि देव ऋषिहरूमध्ये वर्यः सर्वश्रेष्ठ ताम त्यस मानवीं मनुकी छोरी समनुव्रताम पूर्णतः अनुरक्त दैवात विधाता बाहेक गरीयसः अहान पत्युः आफ्ना पतिद्वारा
देवऋषि देवऋषिहरूमध्ये वर्यः सर्वश्रेष्ठ तां त्यस मानवी मनुकी छोरी समनुव्रतां पूर्णतः अनुरक्ता गरियसः पति आफ्ना पतिद्वारा
आशासानाम आशारत महाआशिषः महान आशीर्वाद कालेन भूयसा दीर्घकालसम्म क्षमां दुर्बल कार्षितां क्षीण व्रतचर्यया धार्मिक कार्यद्वारा प्रेम प्रेमद्वारा गदगदया विह्वल वाचा वाणीद्वारा हृदय वशीभूत कृपया दयापूर्वक अब्रवीत भन्नुभयो।
आशासानाम आशारत महाआशिष महाआशीर्वाद कालेन दीर्घकालसम्म क्षमा दुर्बल कार्षितां क्षीण व्रतचर्यया धार्मिक कार्यद्वारा प्रेम प्रेमद्वारा गदगदया विह्वल वाचा कृपया दयापूर्वक अब्रवीत भन्नुभयो।
अब त्यो 4 नम्बर श्लोक लेखेको छ, म 4 को दोहोऱ्याउँछु है त। सबै देवर्षि वर्यस्ताम मानवीं समनुव्रताम दैवाद् गरीयसः पत्युर् आशासानं महाशिषः। सवै देवर्षि वर्यस्ताम मानवीं समनुव्रताम दैवाद् गरीयसः पत्युर् आसानं महाशिषः। हजुर प्रयास गर्नुहोस्।
सबै देवर्षि वरेताम।
सबै देवर्षि वर्यन्ताम मानवी समनुव्रताम दैवाद् गरीयसः पत्युर् आसानं महाशिषः। माताजीहरू प्रयास गर्नुहोस्। सबै देवर्षि वर्यस्ताम मानवीं समनुव्रताम दैवाद् गरीयसः पत्युर् आशासानं महाशिषः। 5 नम्बर श्लोक पनि म दोहोऱ्याउँछु है त। कालेन भूयसा क्षमां कर्षितां व्रतचर्यया प्रेमत गदगतया वाचा पीडितः कृपया ब्रवीत्। अनुवाद दोहोऱ्याउनु होला। पतिपरायण मनुकी छोरीले आफ्ना पतिलाई ईश्वरभन्दा पनि महान मान्दथिन्।
मनुकी छोरीले आफ्ना पतिलाई ईश्वरभन्दा पनि महान मान्दथे।
यस प्रकार उनले आफ्ना पतिबाट
यस प्रकार उनले आफ्ना पतिबाट
महान आशिषको अपेक्षा राख्दथिन्।
महान आशिषको अपेक्षा राख्दथे।
दीर्घकालसम्म उनको
दीर्घकालसम्म उनको सेवा गरेका कारण,
सेवा गरेका कारण, आफ्नो धार्मिक व्रतका कारण
आफ्ना धार्मिक व्रतका कारण
उनी अत्यन्त क्षीण एवं दुर्बल भइन्।
उनी अत्यन्त क्षीण एवं दुर्बल भए।
उनको अवस्था देखेर
उनको अवस्था देखेर
देवर्षि श्रेष्ठ
देवर्षि श्रेष्ठ कर्दम मुनि उनीप्रति
कर्दम मुनि उनीप्रति करुणाले अभिभूत हुनुभयो
करुणाले अभिभूत
र यस प्रकार प्रेमपूर्ण गदगद वाणीमा बोल्नुभयो।
र यस प्रकार प्रेमपूर्वक गदगद वाणीमा बोल्नुभयो।
तात्पर्य यस्तो छ, यो राम्रो छ, हजुरहरूले ध्यान दिएर सुन्नुहोस्, केही सोधौँला त्यसपछि। पत्नी पतिकै कोटिको हुनुपर्छ भन्ने अपेक्षा गरिन्छ। पत्नी पतिकै कोटिको हुनुपर्दछ भन्ने अपेक्षा गरिन्छ। उनी आफ्ना पतिका नियमहरू पालन गर्नका लागि तत्पर रहनु पर्दछ अनि तब मात्रै उनीहरूको जीवन सुखी बन्दछ। यदि पति भक्त छन् र पत्नी भौतिकवादी छिन् भने घरमा शान्ति हुँदैन। पत्नीले सधैँ आफ्ना पतिको झुकाव बुझ्नुपर्दछ र उनलाई पालना गर्ने प्रयास गर्नुपर्दछ। महाभारतबाट हामीले गान्धारीले आफ्ना हुनेवाला पति अन्धा भएको जानकारी पाउने बित्तिकै अन्धी हुने अभ्यास गरेकी कथा सुन्दछौँ। यस प्रकार उनले आफ्नो शरीर, आफ्नो आँखा ढाकेर एउटी अन्धी आइमाईको भूमिका खेलेकी थिइन्। उनले आफ्ना पति अन्धा भएको कारण आफू पनि अन्धी बन्ने निर्णय गरेकी थिइन्, अन्यथा उनी आफ्नो आँखाप्रति घमण्डी बन्ने थिइन् र उनका पति उनीभन्दा नीच मानिन पुग्दथे। समनुव्रत शब्दले पति जुन अवस्थामा छन् त्यही अवस्थामा रहनु पत्नीको एकमात्र कर्तव्य हो भन्ने कुरालाई सूचित गर्दछ। निसन्देह यदि पति कर्दम मुनि जत्तिकै महान छन् भने उनको अनुसरण गर्नाले अत्यन्त उत्तम फल प्राप्त हुन्छ। तर यदि पति कर्दम मुनि जस्ता महान छैनन् भने पनि उनको झुकाव अनुसार रहनु उनको पत्नीको कर्तव्य हो। त्यसैले वैवाहिक जीवनलाई अत्यन्त सुखी राख्दछ। यहाँ के कुराको उल्लेख गरिएको छ भने सती नारीले जसरी कठोर व्रत गरेका कारण राजकुमारी देवहूति अत्यन्त दुब्ली भएकी थिइन् र त्यसकारण उनका पति उनीप्रति अनुग्रह हुनुभएको थियो। उनी एक महान राजाकी छोरी भएर पनि एउटी साधारण स्त्रीले जसरी उहाँको सेवा गरिरहेको थाहा थियो। यस्ता क्रियाकलापहरूद्वारा उनको स्वास्थ्य क्षीण भएको थियो र उनीप्रति दयालु बन्दै उनका पतिले यस प्रकार बताउनुभयो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण।
हजुरहरूले धेरै कुरा बुझ्नुभयो होला। शुश्रूषु श्रद्धानस वासुदेव कथा रुचि, भगवान वासुदेवको कथा श्रवण गर्नलाई चाहिँ उत्सुक व्यक्ति भनेको यो संसारमा सबैभन्दा उत्कृष्ट व्यक्ति हो है। हजुरहरू पनि बिहानै तपस्या गरेर यी भगवानको बारेमा श्रवण गर्न, कीर्तन गर्नको लागि सहभागी हुनुभएको छ। पक्कै पनि केही कुराहरू हजुरले चाहिँ याद गर्नुभएको छ होला। हजुरहरूले भन्नुहोस्, त्यो कुरामा जोड्दै जाउँ। हरे कृष्ण। माताजीहरूले केही स्मरण गर्नुभयो तात्पर्यबाट? के प्रसङ्ग चल्दैछ त यहाँ? र आजको प्रसङ्गमा के भयो त भन्दाखेरि देवहूतिले आफ्नो श्रीमान कर्दममुनिको यस्तो सेवा गर्नुहुन्छ, यस्तो सेवा गर्नुहुन्छ कि उहाँले आफ्नो शरीरको बारेमा, स्वयंको बारेमा ख्याल राख्न बिर्सनुहुन्छ। र कर्दममुनि पनि फेरि भगवानको आराधनामा यति व्यस्त हुनुहुन्छ कि यति एकचित्त भएर लाग्नु भएको छ कि उहाँले आफ्नै धर्मपत्नी देवहूति कि राजकुमारीलाई बिहे गरेर ल्याउनु भएको छ, तैपनि उहाँको ख्याल राख्न बिर्सनुहुन्छ है। अब यसबाट हामीले एकदमै एउटा आदर्श गृहस्थको जीवन देख्छौँ। अब अहिले ठ्याक्कै यस्तो नक्कल गर्न सकिन्छ सकिँदैन, यो त हजुरहरूलाई थाहा छ है त। अब यो वास्तवमा गृहस्थहरूले नै, गृहस्थ भक्तहरूले नै व्याख्या गर्ने विषय हो। तर पनि शास्त्रको सबै ठाउँमा हेर्दाखेरि चाहिँ पत्नी जहिले पनि पतिको निर्देशन अनुसार र पतिको जस्तो जीवनशैली छ, पतिको जुन स्तर छ त्यही स्तरको जीवनशैली बाँच्न प्रयत्न गर्नुपर्छ हैन। र यो कुरा चाहिँ जब पति पत्नी बिचमा चाहिँ विचलन आउने कुरा नै मुख्य विषय नै यही हो कि पतिको स्तरभन्दा पत्नीले बढी अपेक्षा गर्नु र पत्नीले पनि यो स्वीकार गर्नुपर्छ कि म यस्तो घरमा परेको छु भनेपछि मेरो कर्मको स्तर यही नै हो भन्ने कुरा रियलाइज गर्नु पर्यो हैन। मैले बिहे गर्नलाई धेरै अप्सन छ र धेरै अप्सन थियो पहिला, यस्तो बुढो पर्यो, कमाउनु छैन, अनि हेर दुनियाँको यस्तो यस्तो छ, तिमी चाहिँ घरै बस्नुपर्ने भनेर यसरी अब आफ्नो श्रीमानको आर्थिक हैसियतमा, आफ्नो श्रीमानको सुन्दरतामा कहिले पनि श्रीमतीले चाहिँ चित्त दुखाउन मिल्दैन। किनभने विधाताले नै उहाँलाई यस्तो खालको एरेन्जमेन्ट गरिदिएको छ कि यो पतिसँग चाहिँ, यो पुरुषसँग मेरो विवाह गर्नका लागि चाहिँ विधाताले मिलाइदिनु भएको छ, यो खालको एरेन्जमेन्ट भन्ने कुरा चाहिँ कहिले पनि बिर्सनु भएन यो कुरा चाहिँ हैन। जति छाने पनि लास्टमा एकजनासँग बिहे हुन्छ नि, हो कि होइन? वास्तवमा स्वयंवर भनेको छ, स्वयंवर भनेको चाहिँ पत्नीले पति छान्ने अर्थात् कन्याले आफ्नो वर छान्ने अधिकार छ हैन। स्वयंवर आफूले नै वर छान्ने हो स्वयंवर भनेको चाहिँ। बिहे गर्नु अगाडि चाहिँ जति पनि अधिकार छ, यो मैले उसँग बिहे गर्ने कि नगर्ने भनेर डिसिजन गर्नलाई जति पनि अधिकार छ, यसमा कुनै पनि जबरजस्ती चाहिँ छैन, छ त छैन। तर बिहेपछि चाहिँ के हुन्छ, अब चाहिँ एकनिष्ठ एकेह गुरुनन्दन हैन, मदर्थे त्यक्त जीविता, कि एउटा पूर्ण जीवन नै आहुति दिन तयार हुनु पर्यो। र अहिले त धेरै सजिलो छ नि, अहिले त सती जानु पनि परेको छैन हैन। पहिला त के थियो, श्रीमानको मृत्यु भएपछि सती जानुपर्ने प्रथा थियो। र पहिला यो सतीको प्रथा चाहिँ किन थियो त भन्दाखेरि एउटा पत्नीका लागि आफ्नो श्रीमान रहित भएर श्रीमान को शेषपछि चाहिँ एउटा स्त्रीलाई एकल महिला भएर बाँच्न चाहिँ अति नै त्यो पीडादायक हुन्थ्यो। किनभने उनको यस्तो खालको एकनिष्ठ आसक्ति हुन्थ्यो पतिप्रति, जसले गर्दाखेरि उनलाई त्यो जलन चाहिँ पतिविहीन हुनुको जलन भन्दाखेरि त्योभन्दा पनि उनलाई चाहिँ त्यो आगोमा जलेको जलन भन्दा पनि बढी जलन चाहिँ पतिविहीन हुनुको जलन चाहिँ बढी हुन्थ्यो, होइन? अब हामीलाई चाहिँ रोगको पीडा भन्दा पनि हामीलाई सुई अर्थात् चिरफार गरेको पीडा खप्न हामी सक्छौँ नि त, ओके? किनकि रोगको पीडा के हुन्छ, लामो समयसम्म हुन्छ, तर चिरफारको पीडा, सुई हालेको पीडा चाहिँ एकैछिनलाई हुन्छ। त्यो एकैछिनको पीडा बरु खप्न सकिन्छ, तर के त भन्दाखेरि पतिविहीन हुनुको पीडा चाहिँ जीवनभर खप्नुपर्छ। त्यस कारणले त्यति बेला चाहिँ सती जान त्यति गाह्रो थिएन, किनकि पतिप्रति त्यो लेभलको आसक्ति भएको कारणले अनि त्यो खप्नलाई उहाँहरू सजिलै सक्नुहुन्थ्यो। तर जे होस्, कुन्ती देवी लगायत कतिपय आदर्श नारीहरू सती जानु भएन, किनकि कुन्ती देवी किन जानु भएन त भन्दाखेरि उहाँको चाहिँ छोराहरू थिए र छोराहरूको हेरचाहका लागि उहाँले सती जान मिल्दैन थियो, हो। र कुन्ती महारानीलाई कहिले पनि र उहाँको चाहिँ जब छोराहरू छन् भने छोराहरूले नै आफ्नो पतिको प्रतिनिधित्व गरिराखेका हुन्छन् र उनीहरूले नै त्यो संरक्षण दिइराखेका हुन्छन्, हैन? कि एउटा स्त्रीलाई चाहिँ कसले संरक्षण दिइराखेको हुन्छ? विवाह अगाडि कसले संरक्षण दिएको हुन्छ? बुवाले चाहिँ, हैन? बुवाले संरक्षण दिइराख्नु भएको हुन्छ र जसले गर्दाखेरि उनलाई चाहिँ संरक्षण दिनु भनेको एउटा मानसिक साइकोलोजिकल तरिकाले एउटा कन्फिडेन्स दिनु हो र दोस्रो कुरा शारीरिक हिसाबले पनि उनलाई सुरक्षा प्रदान गर्नु हो। यसै गरी त्यसपछि विवाहपछि श्रीमानले हो र श्रीमानको शेषपछि चाहिँ छोराहरूले संरक्षण दिइराखेका हुन्छन्। यदि कसैको पनि संरक्षण नपाउने स्थिति भयो भने त्यति बेला सती जाने चलन थियो। र जे होस् अहिले यो स्तरको चाहिँ तपस्या त गर्नु परेको छैन वास्तवमा, हैन? तर एटलिस्ट हरेक स्त्रीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि कि मेरो पहिलो धर्म चाहिँ मैले पतिदेवको सेवा गर्नु हो, पतिदेव भनेछ, हैन, कि मेरो श्रीमानको सेवा गर्नु हो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। जब श्रीमान सन्तुष्ट गराउन सकिन्छ, जसरी राजालाई देशको प्रतिनिधि मानिन्छ, भगवान विष्णुको प्रतिनिधि मानिन्छ, हो, कि राजालाई भगवानको प्रतिनिधि माने जस्तै र पतिलाई पनि भगवानको प्रतिनिधि मानिन्छ। तर यो होइन कि फेरि पतिले पनि म भगवानै हो भन्ने चाहिँ सोच्नु आउँदैन। जबसम्म भक्ति गरेको हुँदैन त्यति बेलासम्म पतिले के सम्झिन्छ, घरको लागि भगवान मै हो नि, हो। कहिलेकाहीँ त सोच्न पनि सक्छ कि तिमीले किन भगवान्लाई भोग लगाइरहनु परेको छ, मलाई खुवाए त भइहाल्यो नि भन्न सक्छ फेरि कहिलेकाहीँ। अनि यस्तो खालको मूर्खता चाहिँ गर्नु भएन, किनभने त्यो पति त्यति बेलासम्म पतिको स्तरमा रहिरहन्छ कि जति बेलासम्म उसले भगवानको भक्ति एकनिष्ठ भएर गरिरहेको छ। पतिको कर्तव्य चाहिँ त्यो हो सबभन्दा पहिलो। त्यसको अर्थ यो होइन कि फेरि पति भक्त छैन भने पतिलाई चाहिँ यो पति मान्न लायकै छैन भन्ने चाहिँ हुँदैन फेरि, किनभने पत्नीको कर्मले नै यो लेभलको भक्तसँग उनको भेट भएको हो र बुझ्नु पर्यो, यो चाहिँ बिर्सनु पाइएन, होइन? किनकि आफ्नो भक्तिको स्तर त्यही छ, त्यही अनुसार नै पति प्राप्त भएको छ। र पतिको कर्तव्य हुन्छ, पहिलो कर्तव्य हुन्छ के त भन्दाखेरि गुरु न साक्षात्, जननी न साक्षात्, स्वजनो न साक्षात्, दैवम न तस्यम, होइन? अनि नमोच युद्ध समुपेत मृत्युम भनेको छ। के त भन्दाखेरि त्यस्तो व्यक्तिलाई के बन्ने अधिकार छैन अरे, पहिले त गुरु बन्न अधिकार छैन। हामीले धेरै गुरुहरू देखेका छौँ, हैन? र गुरुहरूको चाला के छ, गुरु त हो, सबैले गुरु भनेर गुरु शब्दले रेस्पेक्ट पनि गरिराखेका छन्, तर उसको चाहिँ तार्न सक्ने अर्थात् आफूमा आश्रित व्यक्तिहरूलाई यो भव बन्धनबाट तार्न सक्ने हैसियत छैन। त्यो पनि व्यक्ति के छैन, गुरु बन्न योग्य छैन। अर्थात् गुरु बन्ने योग्यता भनेको के हो त भन्दाखेरि श्रोत्रियम ब्रह्मनिष्ठम। प्रभुपादले यो बारम्बार दोहोऱ्याउनुहुन्छ। श्रोत्रियम भनेको जो चाहिँ गुरु शिष्य परम्पराबाट सुनेको छ, पहिलो योग्यता त्यो भयो, हैन। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम पनि भनेको। समित पाणी भनेको के हो त भन्दाखेरि उसले गुरुको आश्रममा गएर वा गुरुलाई सेवा गरेको छ। अर्थात् गुरुलाई चाहिँ समित पाणी भनेको जस्तो यज्ञमा तपाईँले देख्नु भएको छ, हवन गर्ने ठाउँमा चाहिँ काठ दाउराहरू ल्याइन्छ, हैन। त्यो दाउरालाई के भनिन्छ? समिता भनिन्छ, हैन। समित पाणी भनेको हातमा चाहिँ के बोकेको हुनुपर्छ अरे? यज्ञको समिधा बोकेको अर्थात् दाउरा बोकेको हुन्छ। अर्थात् उसले गुरुका लागि दाउरा खोजेर गुरुलाई सघाएको भन्न खोजेको यो छ। गुरुलाई उहाँले चाहिँ बपु सेवा, वाणी सेवा दुइटै प्रकारको सेवा गरेको व्यक्ति चाहिँ के हुन्छ? पहिला समित पाणी, समित पाणी एउटा फिजिकल सेवा पनि गरेको भयो। अनि श्रोत्रियम गुरुबाट श्रवण गरेको छ, आधिकारिक गुरु शिष्य परम्पराबाट श्रवण गरेको छ। र ब्रह्मनिष्ठम भनेको फेरि त्यो पनि गर्यो उसले, गुरुको बपु सेवा पनि गर्यो, वाणी सेवा पनि गर्यो, तर ब्रह्मनिष्ठम छैन, अर्थात् भगवानमा चाहिँ सरेन्डर सोल छैन भने फेरि त्यो पनि गुरु बन्न योग्य व्यक्ति हुँदैन। र यस्तो व्यक्तिले के गर्न सक्छ? यो व्यक्तिले बल्ल गुरु बन्ने अधिकार, त्यो अधिकारको चाहिँ सदुपयोग गर्न सक्छ, हैन। स्वजनो न साक्षात, आफन्त बन्ने पनि अधिकार छैन त्यस्तो व्यक्तिमा। यदि हामी कसैको आफन्त हो, म फलानाको आफन्त हो भन्ने कसैले त्यो खालको अधिकार लिन चाहन्छ, हुन्छ नि त, म फलानाको आफन्त हो भन्ने अधिकार लिन चाहन्छ भने उसले के गर्नुपर्छ? उसलाई जन्म मृत्युको चक्रबाट निकाल्न सक्नुपर्छ, हैन। त्यसै गरी गुरु न साक्षात, स्वजन न साक्षात, पितृ न साक्षात, जननी न साक्षात, हैन। बाबु बन्ने अधिकार छैन, आमा बन्ने अधिकार पनि छैन। त्यसै गरी पति न साक्षात दैवम न तत्स्याम, पति बन्ने अधिकार छैन। पति बन्ने अधिकार त्यति बेलासम्म छैन जति बेलासम्म भगवानमा सरेन्डर सोल छैन। किनकि उसलाई लाग्न सक्छ म नै हो सबै गर्न सक्ने, मैले नै सुरक्षा दिने भन्ने लाग्न सक्छ, मै नै हो भर्ताकर्ता, हैन, गतिर्भर्ता प्रभु साक्षी मै नै हो भन्ने लाग्न सक्छ। तर के होइन थियो, त्यति बेलासम्म होइन जति बेलासम्म ऊ भगवानमा सरेन्डर भएको छैन। गतिर्भर्ता प्रभु साक्षी, हैन। अनि त्यसपछि चाहिँ दैवम न तत्स्याम, दैव बन्ने अर्थात् देवता बन्ने अधिकार पनि छैन। किन त भन्दाखेरि देवी देवता हो भने त्यो देवी देवताले त्यो स्वीकार गरेको भोग चाहिँ भगवानलाई अर्पण गरेर मात्र स्वीकार गर्ने गर्छ, है। र कतिपय देवी देवताहरूको रूपमा पूजा गरिराखेको हुन्छन् कतिपय मान्छेहरूलाई, है, मान्छेलाई नै पूजा गरेको हुन्छन्। तपाईँले हेर्नुभयो भने इन्डियामा, साउथ इन्डियातिर गयो भने साउथ इन्डियाको हिरोहरूको मन्दिरै हुन्छ, उनीहरूलाई नै पूजा गर्ने, उनीहरूको मूर्ति नै राखेर पूजा गरिदिन्छ। नेपालमा त त्यस्तो देखिँदैन होला। अमिताभ बच्चनको मूर्ति नै छ, पूजा गरिदिन्छन्, मान्छेलाई नै देवता मानेर पूजा गरिदिन्छन्, होइन? किनकि तर उनीहरू त गतिर्भर्ता होइन। त्यस कारणले उनीहरूसँग योग्यता के हुनुपर्छ त भन्दाखेरि पहिलो कुरा चाहिँ कि उनीहरू भगवानको राम्रो भक्त भएपछि मात्र उनीहरूले त्यो जिम्मेवारीलाई वहन गर्न सक्छन्, होइन? जसै गरी छोराछोरी बाबुआमामा आश्रित हुन्छन्, त्यसै गरी बाबुआमा कोमा आश्रित हुने त, होइन? छोराछोरी त बाबुआमा छन् भनेर ढुक्क हुन्छन्, होइन? तर बाबुआमा चाहिँ कोमा आश्रित हुने त भन्दाखेरि भगवानमा। ओके, र यसरी अब सती कि मनु महाराजकी छोरी भएर पनि अर्थात् राजकुमारी भएर पनि यसरी कर्दम मुनिप्रति यसरी आश्रित हुनुहुन्थ्यो कि जबकि उहाँ कर्दम मुनि बाहेक अरू कोही पनि आश्रय छैन। अर्थात् कर्दम मुनि कहिलेकाहीँ हामी के हुन्छ भने भगवान्को लागि जस्तोसुकै तपस्या पनि गर्न तयार हुन्छौँ, होइन? भगवान्को लागि भनेर हामीले एकादशी व्रत गरिदिन्छौँ अनि निर्जला व्रत गर्छौँ। हाम्रो शरीरलाई चाहिँ कष्ट भए पनि हामीले त्यो सहन गरेका छौँ, होइन? किन त भन्दाखेरि हामी पूर्ण विश्वस्त छौँ कि हामीलाई भगवान्ले जिम्मेवारी लिनुहुन्छ। सधैँ अमृत कृष्ण प्रभुजीले भन्नुभएको जस्तै ल एकादशीको दिन निर्जला व्रत गर्ने, अनि व्रत गरेको कारणले चाहिँ प्राण छोड गएछ भने पनि एकादशीको दिन मरियो, भगवत धाम प्राप्त भइहाल्छ। यदि कोही मान्छे एकादशी व्रत गरेर ए ल मऱ्यो अरे भन्ने भएपछि के हो, एकादशी व्रत गरेर ल भगवत धाम गयो, त्यसको लागि त प्रयत्न गरिरहेको छ, होइन? कति टाइम छ हामीसँग? 5:15सम्म, 6:15सम्म। ओके। र त्यस कारणले जस्तो अब हामीले अरू पनि भागवतमा अरू पनि प्रसङ्ग देख्छौँ कि सतीदेवी र जब सतीदेवी र भगवान शिवजीको बिचमा चाहिँ एउटा डिस्कसन हुन्छ। के डिस्कसन हुन्छ त भन्दाखेरि कि तपाईँले भागवतमा पढ्नुभयो यो कुरा, जब त्यहाँ अब दोधारेपन हुन्छ कि सतीदेवीलाई एउटा के कन्फ्युजन हुन्छ भने सबैजना मेरो बुवाको घरमा प्रोग्राम छ, होइन? त्यहाँ तिज मनाइरहेका छन् दिदीबहिनी गएर, सबै राम्रो राम्रो साडी लाएर, सबै दिदीबहिनी राम्रो राम्रो साडी लाएर छड्के तिलहरी लाएर गइरहेका छन्, होइन? अनि अब तिजको लहर आयोभरिलाई सबै देखिन्छ बाहिर पनि बाटोमा हेर त कति राम्रो राम्रो भएर हिँडिरहेका छन्। अनि सबै दाजुभाइ लिन आएका छन् सबैका, हुन्छ नि। तर पतिले के भने, ए जाने होइन तेरो बुवाको त, तेरो बाबुले मलाई अपमान गरेछ। अब ज्वाइँ साहबले यस्तो भन्नुभयो। अब सतीदेवीले के गर्ने? तपाईँले यो प्रसङ्ग पढ्नुभयो, सुन्नुभयो होला पक्कै पनि। सतीदेवीले के गर्नुभयो? सतीदेवी के गर्नुभयो? नामै सती छ, सती अर्थात् पतिप्रति चाहिँ पत्नीव्रता हो, पतिव्रता हो नि त उहाँ त। सती भनेको त एकदमै चेस्ट वुमेन भन्ने हुन्छ, होइन? र सतीदेवीले के गर्नुभयो? सतीदेवीले पनि शिवजीको आज्ञा उल्लङ्घन गर्नुभयो, हो कि? र सतीदेवीले शिवजीको आज्ञा उल्लङ्घन गर्नुभयो। सतीदेवीले भनेको यदि देखाएको बाटो अवलम्बन गर्ने हो, पक्कै पनि। तर सतीदेवीले यो देखाउन खोज्नु भएको छ कि पतिको आज्ञा उल्लङ्घन गरिसकेपछि जब उहाँ दक्षको यज्ञमा पुग्नुभयो, त्यसपछि उहाँले के देख्नुभयो? सबैका आफ्ना आफ्ना आसन छन्, ज्वाइँ साहेबहरू सबैजनालाई यसरी स्वागत गरिएको छ, मलाई त इभन स्वागत पनि गरेनन्। अनि त्यो दृश्य देखेर, त्यो ठाउँको घटना देखेर सतीदेवीले त्यो सहन सक्नु भएन, होइन? जसले गर्दाखेरि के गर्नुभयो? यज्ञकुण्डमै हाम फाल्नुभयो, होइन? यज्ञकुण्डमा फाल हान्नुभयो। योबाट के देखिन्छ त? सतीदेवीलाई त्यति बेला पेसिफाई गर्ने, त्यति बेला आश्वासन दिने अरू कोही पनि छैन, होइन? किनभने उहाँलाई शिवजीको जिम्मा लगाएर पठाइएको छ कि शिवजीले भनेको नमान्दाखेरि यो स्थिति आएको हो भन्ने कुरा यहाँबाट देखाउन खोजेको, होइन? किनकि कहिलेकाहीँ श्रीमान र ससुरा बिचमा बेमेल भयो भने पनि अनि त्यो विवाहित छोरीले कसको कुरा मान्नुपर्छ? कसको मान्नुपर्छ होला? ससुराको अर्थात् मेरो माइतको बुवाको र ज्वाइँ साहेब बिचको टकराव भयो। अब कसले भनेको मान्ने? अब जन्म दिने बाउले भनेको मान्ने कि केही वर्ष अगाडि बिहे भएको पतिले भनेको मान्ने? कसले भनेको मान्ने त? के लाग्छ हजुरहरू? माताजीहरू कसले भनेको मान्ने? श्रीमानले भनेको मान्ने? मान्नु पर्यो, किनभने घरमा बसिन्जेल पो बाउ पहिलो अधिकारी हुनुभयो है। बिहे अविवाहित हुँदासम्म मात्र कसको अधिकार छ? बुवाको अधिकार छ। बुवाले पनि अब गोत्र चेन्ज गरेर, गोत्र नै चेन्ज गरेर पठाउनु भएको छ है। गोत्र नै चेन्ज गरेर सबै ल छोड्यो, अब नाता टुट्यो। अब थर पनि चेन्ज भएको छ, गोत्र चेन्ज भएको छ, सबै। यसरी पहिलाको वैदिक सिस्टम चाहिँ यति कडा छ, यति चाहिँ अलिकति निर्दयी जस्तो लाग्छ। किनकि भने वैदिक सिस्टमले एउटा मात्र पहिलो ध्येय पुरा गर्न चाहेको हुन्छ। त्यो हो त के हो त भन्दाखेरि कि स्पिरिचुअल बेनिफिट हेरेको हुन्छ सबभन्दा पहिला चाहिँ है। सबभन्दा पहिलो चाहिँ स्पिरिचुअल बेनिफिट हेरेको हुन्छ। सबै व्यक्तिको हरेक इन्डिभिजुअलको लाइफमा पहिलो बेनिफिट के हुनु पर्यो? Spiritual benefit. उसको यही जीवनमा मुक्ति सम्भव हुनु पर्यो, उसले यही जीवनमै भगवत धाम प्राप्त गर्नु पर्यो भन्ने कन्सेप्ट हो यो वैदिक सिस्टम चाहिँ। अरू खाले धर्म संस्कृतिमा हेर्नुभयो भने नेक्स्ट लाइफमा गएर पनि उसले प्राप्त गर्छ। यो लाइफमा चाहिँ उनीहरूको एउटा पुण्य प्राप्तिको उद्देश्य मात्र हुन्छ है। उनीहरू कि त स्वर्गसम्म जाने वा हायर प्लानेटमा जाने मात्र उनीहरूको उद्देश्य हुन्छ। तर वैदिक सिस्टम के हो त भन्दाखेरि यही जीवनमा नै उनले मुक्ति प्राप्त गर्ने, अर्थात् स्पिरिचुअल प्लानेटमा जाने, यो कन्सेप्ट हो। त्यस कारणले अरू कुरामा निर्मम भएर भए पनि यो स्पिरिचुअल बेनिफिटमा चाहिँ एकदमै स्ट्रेट छ कि वैदिक शास्त्र चाहिँ। र पहिलो ड्युटी चाहिँ के हो कि व्यक्तिले आफ्नो उद्धार गरोस्, आफ्नो आत्मालाई स्पिरिचुअलाइज गरोस्, अर्थात् भगवत धाम जाओस् यही जीवनमा। फेरि दोस्रो जन्म लियो भने के हुन्छ, के हुन्छ, के हुन्छ? यो खालको दृष्टिकोणले गर्दाखेरि एकदमै कडा भयो जस्तो लाग्छ वैदिक शास्त्र चाहिँ। त्यस कारणले अब यहाँ जन्म दिने बाउ र पतिदेवमा झगडा पर्दाखेरि पनि, ज्वाइँ साहबमा झगडा पर्दाखेरि पनि अब ज्वाइँले भनेको मान्नै पर्छ भन्ने है, ज्वाइँले भनेकै मान्नु पर्छ। त्यसै कारण श्रील प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ सतीदेवी र शिवजीको यो डिस्कसनमा, तपाईँले भागवतमा पढ्नुभयो भने देख्नुहुन्छ कि त्यो भएर श्रील प्रभुपादले भन्नुहुन्छ यदि ज्वाइँ र ससुरा बिचको झगडा पऱ्यो भने पनि ज्वाइँले भनेकै मान्नुपर्छ, किनकि उसले जिम्मेवारी लिएको छ, सुरक्षाको जिम्मेवारी लिएको छ, उनको लालन पालनको जिम्मेवारी लिएको छ। सबै जिम्मेवारीहरू चाहिँ जब बिहे गरेको दिनमा उसले एउटा सङ्कल्प गरेर अनि एग्रिमेन्ट गरेर लिएको छ हैन, जिम्मेवारी लिएको छ। त्यस कारणले त्यस्तो परिस्थितिमा चाहिँ पतिले भनेको मान्नु पर्यो, पहिलो कुरा चाहिँ। र अहिले त्यति धेरै झगडा पनि पर्दैन, पहिला जस्तो पर्छ पर्दैन, त्यति ठुलो सङ्ग्राम पनि चिर्नु परेको छैन। त्यस कारणले अब यहाँ पनि सतीदेवीले अर्थात् देवहूतिले देखाउनु भयो कि पतिको सेवा एकनिष्ठ भएर गरिसकेपछि इभन शरीर दुर्बल होस्, यो महत्त्वपूर्ण कुरा होइन कि उनले आफ्नो कर्तव्य पुरा गरेकी छन् कि छैनन् भन्ने हो। त्यस कारणले अर्धाङ्गिनी भनेको अर्थ के हो त भन्दाखेरि आदि अङ्ग हो नि त। पति अब यहाँ भगवानको आराधना गरेर कर्दम मुनि पनि ख्याउटो भइसक्नु भएको छ होइन, कर्दम मुनि पनि दुब्लो भइसक्नु भएको छ। उहाँलाई अरू कुराको टेन्सन छैन, उहाँले भगवानको आराधना गर्नुहुन्छ, त्यति मात्र ध्यान छ उहाँलाई। पति पनि ख्याउटो भइसक्नु भएको छ, दुब्लाइसक्नु भएको छ भने म चाहिँ मोटाएर खाएर मात्र बस्नु त भएन भन्ने लाग्यो उहाँलाई। त्यही भएर उहाँ पनि यस्तो एकनिष्ठ हुनुभयो कि उहाँले आफ्नो शरीरको पनि ख्याल गर्नु भएन। कि राजकुमारी कि यस्तो हुनुहुन्थ्यो कि देवहूति जब मनु महाराजको घरको छतमा उहाँ बल खेल्नुहुन्थ्यो हैन, सानो बच्चाले खेल्ने जस्तो बल खेलाउनुहुन्थ्यो। यति सुन्दरी हुनुहुन्थ्यो कि उहाँलाई देवी देवताहरू त्यो बाटो प्लेनमा हिँडिराखेको बेला उहाँलाई देख्दाखेरि, उहाँको त्यो सुन्दरताले देख्दाखेरि प्लेनबाट खस्थे अरे है, हुन्छ नि, दायाँको दायाँ ढले बायाँको बायाँ ढले भन्ने सुन्नुभएको हो। देवहूतिलाई देख्दाखेरि हेलिकप्टरमा आइरहेका देवताहरू पनि के गरे, दायाँको झ्यालबाट कोही दायाँतिर खसे, कोही बायाँतिर खसे है। अब यस्तो खालको सुन्दरी हुनुहुन्थ्यो कि यो खालको सुन्दरता पनि उहाँले पतिको सेवामा यो सुन्दरतालाई पनि ख्याल गर्नु भएन हैन। उहाँले चाहिँ कपाल पनि घुम्रिएको अनि शरीर चाहिँ एकदमै हाड छाला मात्र देखिएको यस्तो स्थितिलाई पनि उहाँले सहन गर्नुभयो। राजकुमारी हो, किन त भन्दाखेरि पतिको सेवा गर्नाले यही जीवनमा उहाँको मुक्ति सम्भव थियो। र पछि उहाँलाई पछि प्रसङ्ग आउँछ, तपाईँले प्रसङ्ग पढ्दै जाँदाखेरि उहाँलाई पछि गर्दम मुनिले यस्तो खालको प्लानेट पनि दिनुभयो गिफ्टमा। अनि त्यो सबै कुरा चाहिँ पाएर पनि उहाँ फेरि ए मैले व्यर्थै यस्तो कुरा भोग गरेछु भन्ने खालको उहाँलाई पनि त्यो खालको डिसेटिस्फ्याक्सन हुन्छ पछि फेरि। पहिलेकै जीवन ठिक थियो बरु हैन, भोग गरिसकेपछि पनि फेरि शिथिलता आउँछ, त्यो भएर पहिलेकै ठिक रहेछ। र कर्दम मुनिले पनि के गर्नुभयो फेरि त्यो देखेर करुणा जागृत भयो। यस्तो होइन कि पत्नीले गरिराखेछ गरिहाल्छ नि भनेर हुँदैन कि पत्नीको पनि ख्याल राख्ने जिम्मेवारी पतिको हो भन्ने कुरा पनि फेरि कर्दम मुनिले देखाउनु भएको छ। पत्नीलाई आवश्यक गहना आवश्यक छ दिनु, कपडा आवश्यक छ दिनु, खानपान आवश्यक छ वा त्यो खालको आश्वासन आवश्यक छ, त्यो सबै कुरा दिने कर्तव्य चाहिँ फेरि कसको हो? त्यो चाहिँ पतिको हो। यस्तो होइन कि मैले यिनलाई भक्ति गर्ने अवसर दिएको छु नि भनेर फेरि त्यो अवसर दिएको छु भनेर उनको शारीरिक आवश्यकताहरू पुरा नगर्ने अनि उनलाई साथ सहायता नदिने अनि यो कुरा चाहिँ होइन। फेरि वास्तवमा पतिले पनि पत्नीलाई त्यो खालको सेक्युरिटी, फिजिकल, स्पिरिचुअल अनि फिजिकल सबै कुराहरू चाहिँ प्रोभाइड गर्नुपर्छ हैन। ग्रन्थराज श्रीमद् भागवतमको जय, श्री प्रभुपादको जय। के जिज्ञासा छ छोटकरीमा? त्यो आगोमै हाम फाल्नु नपरे पनि तर हामीलाई चाहिँ यदि भागवतम पढिसकेपछि त अब हामीलाई थाहा छ कि भक्ति गरेर यो जीवनमा मुक्ति प्राप्त हुन्छ, यो जीवनमा भगवत प्राप्ति हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ हैन। कि त्यो स्तरको चाहिँ शारीरिक कष्ट सहन गर्नु नपरे पनि हामीलाई चाहिँ केवल भगवान नाम जप गरेरै भगवत प्राप्ति हुन्छ भन्ने यति सजिलो मार्ग हामीलाई दिएको छ, तैपनि दुर्भाग्यले हजुरमै अनुराग छैन हैन। यस्तो कृपा छ हजुरको माथि, किन्तु दुर्भाग्यले हजुरमै अनुराग छैन। तर किनकि हामीलाई यो सजिलो, किन कलियुगमा चाहिँ यो हैसियत कसैको छैन भनेर कलियुगका मान्छे पापी छैनन् अरे है। कलियुगका मान्छे के छैनन् अरे? पापी छैनन् अरे। कोही पनि पापी छैनन् कि कलियुगका मान्छे छन्? पापी छ जस्तो लाग्छ हजुरलाई है? कलियुगका मान्छे पापी छैनन्, तर महापापी छन्। पापी छैनौँ हामीहरू, के छौँ? महापापी छौँ। त्यही भएर हामीलाई सामान्य मन्त्रले, सामान्य विधि नियमले काम गर्दैन। हामीलाई के त्यो भएर के चाहिन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे राम। त्यही भएर हामीलाई के चाहिन्छ? महामन्त्र चाहिन्छ। महापापी भएको कारणले हामीलाई के चाहिन्छ? महामन्त्र चाहिन्छ। महामन्त्रले मात्र काम गर्छ। हामीलाई अरू सामान्य यो ओम नमो त्रिपान्ता यसो गर यसो गर यतिले मात्र हामीलाई पुग्दैन अहिले चाहिँ है। हरे कृष्ण। सती चाहिँ सुसाइड जस्तो भन्ने कुरा भयो।
सुसाइड गर्दाखेरि के हुन्छ भने, सुसाइड गर्दाखेरि मान्छेले त्यति बेला चाहिँ उसले स्पिरिचुअल बेनिफिट हेरेको हुँदैन सुसाइड गर्ने मान्छेले कहिले पनि। किनभने जे चिज पनि हामीले शास्त्र प्रतिकूल गर्छौँ त्यो भनेको सुसाइडल हुन्छ। शास्त्रको प्रतिकूल गरेको चिजहरू सबै सुसाइडल हुन्छ र शास्त्रको अनुकूल गरेको चिजहरू कहिले पनि त्यसले चाहिँ आत्माको पतन गराउँदैन कि होइन। किनकि शास्त्रले जे पनि भनेको छ त्यो आत्माको उन्नतिको लागि नै भनेको छ। आत्माको उन्नतिको प्रतिकूल भनेर शास्त्रले कुनै पनि निर्देशन दिएकै छैन होइन। र अर्को कुरा अग्निको बिचमा त्यो यज्ञहरूको माझमा चाहिँ र कसैलाई अफर गरेर कि आफूलाई सती दिइन्छ भने त्यसको जिम्मेवारी चाहिँ उसले लिन्छ। जसरी राष्ट्रले केही आवश्यकता पुरा नगरेको कारणले त्यो विद्रोह स्वरूप कसैले चाहिँ आत्मदाह गर्छन् हो, त्यसको जिम्मेवारी राज्यले लिन्छ होइन। र यसै गरी पति चाहिँ यदि धर्मपरायण पतिमा आश्रित भएर चाहिँ उसले सती वरण गरेकी छन् भने त्यो ड्युटी पनि पतिले नै लिएको हुन्छ होइन। किनकि त्यो पतिको पुण्य, पतिको भक्ति चाहिँ पत्नीलाई आदि आदि बाँडिन्छ भनेर। तर फेरि पतिका लागि चाहिँ पत्नीले तपस्या गरिरहनु पर्दैन, सजिलो छैन। पतिले गरेको पत्नीलाई जान्छ, पत्नीले गरेको पतिलाई जाँदैन। यो चाहिँ हो, पत्नीले गरेको पत्नीलाई भयो है भनेको आफूले कमाएको स्यालेरी आफूलाई, अनि पतिले चाहिँ आफूले कमाएको फेरि बाँडेर गर्नुपर्छ होइन। यो बेनिफिट दिएको छ। टाइम कति छ प्रभु? सक्यो होला, तपाईँहरूले टाइम पनि हुन्छ क्या। के लिउँ प्रभु? पछि पछि डिस्कस गर्दा नि हुन्छ हामी होइन। अब हुन त प्रभुजीको धेरै अनुभव छ, छोटकरी भनिहाल्नु नि त।
मैले चाहिँ भक्ति चाहिँ हुँदैन, पुण्य पतिले गर्नुभएको पुण्य।
पुण्य अब यो कुरामा पनि क्लियर हुनु बाँकी छ। पुण्य बाँडिन पनि सक्छ, किनकि सँगै बसेर पति पत्नी सँगै बसेरै गरेको हुन्छ कतिपय क्रियाकलापहरू होइन। यज्ञहरू गर्दाखेरि पनि कति पुण्यको यज्ञहरू चाहिँ सँगै गरेको हुन्छ। र भक्ति भनेको सरेन्डरको कुरा हो, कति सरेन्डर छ भन्ने कुरा इन्डिभिजुअल कुरा हो होइन। अनि पुण्य भनेको त एउटा कर्म हो नि, सँगसँगै गरिन्छ, कहिलेकाहीँ सँगै गरिन्छ। धाम यात्रा गर्दाखेरि पुण्य पनि हुन्छ, भक्ति पनि हुन्छ। अनि यज्ञहरू गर्दाखेरि पुण्य पनि हुन्छ, भक्ति पनि हुन्छ। दान गर्दाखेरि पुण्य भक्ति दुइटै हुन्छ। अनि सँगै गरेको हुनाले बाँडिने कुरा यो चाहिँ अझै क्लियर हुनलाई अझै अध्ययन गर्न बाँकी छ। हुन्छ यो बारेमा कुरा। हरे कृष्ण। श्रील प्रभुपाद की जय।